आज चाहिँ झन् धेरै प्रभु महिमित भएको छ। हालेलुया। प्रभुको महिमा भएको होस्। अनि आज मात्रै कोही नयाँ हुनुहुन्छ भने आफ्नो ठाउँबाट उठेर आफ्नो नाम बताउन सक्नुहुनेछ। हाम्रो नयाँ कोही छ? छैन है। हाम्रो दिदी, एकजना दिदी हुनुहुन्छ, तपाईँको नाम मात्र भनिदिनुहोस् उठेर, त्यहीँबाट।
मेरो नाम निर्मला परियार, बमजन 8मा बस्छु।
ल, धन्यवाद। उहाँलाई ताली बजाइदिउँ है, ताली बजाइदिउँ। अनि हाम्रो उहाँ दिदी चाहिँ यहाँ पर बमजन टोलमा बस्नुहुन्छ। अनि अस्तिदेखि नै उहाँलाई हामीले सुसमाचारहरू सुनाइरहेको छौँ। अनि उहाँ सायद अब आउने हप्तामा उहाँ र उहाँको श्रीमान दुईजनाले नै प्रभुलाई विश्वास गर्छु भन्नुभएको छ। अनि उहाँलाई धेरै धेरै स्वागत छ। अनि उहाँहरू विश्वास गर्नुभयो भने उहाँहरूको जीवन अनि आनन्दको जीवनमा सर्नेछ। अनि धन्यवाद छ। अनि त्यसरी नै हाम्रो भाइले पनि हिजो अस्ति भर्खरै प्रभुलाई ग्रहण गरेको छ। हामी चाहिँ साइला भाइ पनि भन्छौँ। अनि हाम्रो साइला भाइलाई यसो उठेर हात उठाइदिनु सबैलाई। तपाईँको नाम भनिदिनु सबैजनालाई।
किशोर लिम्बू यो चाहिँ।
हाम्रो किशोर लिम्बू भाइलाई फेरि ताली बजाइदिउँ। अनि हाम्रो किशोर लिम्बू भाइले भर्खरै हिजो अस्तिको दिन मात्रै ग्रहण गर्नुभएको छ। अनि उहाँलाई पनि हाम्रो एनसिसीमा उहाँलाई सधैँभरिको लागि स्वागत छ। उहाँलाई अनि हाम्रो दिदीलाई एनसिसीको ढोका सधैँभरि खुल्ला छ। अनि आउने दिनहरूमा यसरी अगाडि बढ्दै फल्दै फुल्दै वृद्धि हुँदै जानु सकेको होस्। अनि अब ढिलो नगरिकन, समयले धेरै छोड्दैछ, सूचनातिर जानेछौँ। अनि आजको विशेष सूचना चाहिँ के छ भन्दै, अब आउने शनिबारको सञ्चालक सुशीला तामाङ छ भने त्यो दिन चाहिँ प्रभु भोज पनि हो। अनि त्यो दिन चाहिँ हिलिङ क्रुसेड पनि हो। अनि त्यसले गर्दाखेरि अब आउने शनिबारको वचन म आफै लिएर आउनेछु। अनि तपाईँहरू उपवास सायद तपाईँहरू तयारी भएर आउनुहोस्। महिनै पछि हामी दिनकै हामी प्रभुमा नयाँ हुनुपर्छ। आमेन। दिनकै भरिनुपर्छ, महिनै पछि भरिनुपर्छ। अनि अब आउने शनिबार हिलिङ क्रुसेड छ। तपाईँहरू एकदम तपाईँहरूको छरछिमेकीहरू रोगी बिरामीहरू छ भने उहाँहरूलाई पनि खबर गर्नुहोस्, आज भोलि नै खबर गरिहाल्नुहोस्। अनि अब आउने शनिबार चाहिँ जस्तो सुकै रोग किन नहोस् र जस्तो सुकै बिमारी किन नहोस्, तर यो ठाउँमा चाहिँ चङ्गाई हुनेछ। आमेन। त्यो चङ्गाई चाहिँ प्रभु येशूले चङ्गाई दिनुहुनेछ। आमेन। जस्तै रोगी किन नहोस्, क्यान्सर, प्रेसर, सुगर, जस्तै बिमारी होस्, इत्यादि बिमारी, उहाँहरूलाई तपाईँहरूले खबर गर्नुहोस्। अनि आउने शनिबार चाहिँ यहाँ चङ्गाई हिलिङ क्रुसेड छ। अनि चङ्गाईको वक्ता हुनुहुन्छ पवित्र आत्मा। आमेन। पवित्र आत्माले चङ्गाई दिनुहुनेछ। अनि तपाईँहरूले खबर गरिदिनुहोस्, सूचना त्यो छ। अनि भोलि आइतबारको दिन महिनाको पहिलो हप्ता, इङ्ग्लिसको पहिलो तारिक 1 तारिकको दिन चाहिँ होल नाइट प्रार्थना पनि गर्ने गरेको छ। भोलि बेलुका राति हामी 9 बजीदेखि चाहिँ होल नाइट प्रार्थना सुरु गर्नेछौँ, रात्रिको प्रार्थना। अनि हामी एकदमै होल नाइट प्रार्थनाहरू गर्नेछौँ। अनि प्रार्थनाको विषयहरू छ भने तपाईँले अहिले नै दिइराख्नुहोस्, अनि भोलि आउँदाखेरि लिएर आउनुहोस्। अनि हामी रात्रिको प्रार्थनामा राख्नेछौँ। आमेन। त्यसरी नै अर्को सूचना के छ भन्दा, के हुँदैछ बाबु तिमीहरूलाई? हल्ला नगर नानी हो, एकछिन हल्ला नगर है। अनि अर्को चाहिँ के छ भन्दा तपाईँको अब आउने मङ्गलबार महिनाको पहिलो हप्ताको मङ्गलबार परेको छ। अनि आउने मङ्गलबार चाहिँ उपवास, महिनाको एक दिन उपवास प्रार्थना पनि हुन्छ हाम्रो मण्डलीमा। अनि तपाईँहरू आउनु सक्ने मण्डलीमा आएर गर्नुभयो बहुत राम्रो हो, नसक्ने घरमै बसेर पनि उपवास प्रार्थना गर्नु सक्नुहुनेछ है। अनि अर्को सूचना के छ भन्दाखेरि हाम्रो विविध कोष महिनामा प्रभुभोज लिएको दिन हामीले विविध कोष पनि उठाउने गरेको छौँ। त्यो चाहिँ पहिला चाहिँ हामीले मृत्यु कोष भनेर उठाइँदै थियो, अनि त्यसलाई अहिले हामीले क्यान्सल गरेर चाहिँ विविध कोर्स भनेर उठाउने गरेको छ। अनि त्यो विविध कोर्सको प्लानिङ अलिकति म तपाईँलाई जानकारी गराइहाल्छु। अनि हामीले चाहिँ के सल्लाह पनि गर्दैछौँ भनेदेखि त्यो विविध कोर्सले चाहिँ बिमा, सुन्नुहोस् है, यो मण्डलीमा त्यस्तो नयाँ पहिलोचोटि होला, अरू मण्डलीमा त यो कुराहरू छैन होला। अनि त्यो चाहिँ कस्तो छ भनेदेखि टर्म इन्सुरेन्स भन्दो रहेछ। वर्षमा टर्म इन्सुरेन्स गर्दाखेरि चाहिँ 600 रुपियाँ, एकजना ज्यानको 600 रुपियाँको टर्म इन्सुरेन्स गरेको छ भने चाहिँ यदि त्यो वर्षभित्र ऊ केही भइहाल्यो भने 2 लाख रुपियाँ पाउँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो विविध कोर्स चाहिँ 600 रुपियाँ भएपछि चाहिँ एउटा घरको परिवारको एकजना व्यक्तिको नाममा विविध कोर्स गरिदिनेछौँ। हेर्नुहोस् है, त्यो पैसा कहीँ जाँदैन, विविध कोर्स इन्सुरेन्स गरेर राखिदिनेछ। अनि जसको नाममा गरेको छ त्यो व्यक्ति केही तलमाथि त्यो वर्षभित्र भयो भने 2 लाख रुपियाँ चाहिँ हामीले आइएमई लाइफ इन्सुरेन्सबाट पाउनेछौँ है। त्यो पनि एउटा सूचना छ। अनि त्यो विविध कोर्सबाट तपाईँहरूले सोच्दा त्यो के अरे 100 रुपियाँ उठाएर के गर्ने हो, के गर्छ होला, के होला भन्ने कुरा तपाईँहरूलाई अगाडि नै मैले जानकारी गराएको छु। त्योबाट चाहिँ एकजना परिवारको विविध कोर्सको पैसाले चाहिँ एकजना परिवारको इन्सुरेन्स गरिदिनेछौँ है। अनि अर्को कुरा, हामीले यहाँ चिठी आएको छ। हामीले यहाँ चिठी आएको छ तपाईँको धरान इसाई पास्टर अगुवा सङ्घ, हाम्रो धरानगढीको पास्टर अगुवा सङ्घबाट चिठी आएको छ। अनि त्यहाँ चाहिँ सहभागी भइदिने सम्बन्धमा भनेर लेखिएको छ। अनि स्थान मिति 2081 भदौ 17 गते सोमबार हाम्रो पास्टर एल्डरहरू सबैजना हामी जानुपर्छ। अनि समय 12 बजी छ। स्थान चाहिँ नेपाल मुक्ति मण्डली धरान 11, कविता चोक, यो चाहिँ मङ्गलबारीदेखि उतापट्टि होला, यो हाम्रो पास्टर गिदनको चर्चमा जस्तो लाग्यो। अनि त्यहाँनिर हामी जानुपर्ने छ, हाम्रो पास्टर एल्डर डिकेन हामी जानुपर्छ। अनि यो तपाईँलाई जानकारी, अग्रिम जानकारी छ। अनि अन्तिममा के छ भन्दा चाहिँ आज हामीले चाहिँ के पनि गर्ने गरेको छ भने हाम्रो मण्डली परिवारमा कसैको बर्थडे पर्यो, त्यो शनिबारभित्रमा कसैको बर्थडे पर्यो भने तपाईँले मण्डलीमा सूचना दिनुहोस्, खबर दिनुहोस्। अनि हामी त्यो व्यक्तिको बर्थडे यही मण्डलीमा प्रार्थना सहित बर्थडे गर्नेछौँ। अनि कसैको एनिभर्सरी, कसैले बिहा गरेको 1 वर्ष यस्तो एनिभर्सरीहरू, कसैले बिहा गरेको 50 वर्ष यस्तो एनिभर्सरीहरू पनि छ भने तपाईँले खबर दिनुहोस्, हामीले मण्डलीमा प्रार्थना सबैजना मिलेर प्रार्थना गरिदिनेछौँ। आमेन। अनि सूचना त्यतिमा राख्दछु। अनि अब समय धेरै गइसक्यो, अब हामी बाइबलको वचनतिर जानेछौँ है त। ल, अनि बत्ती गएर तपाईँलाई अलिक बोरिङ बोरिङ भइरहेको होला जस्तो लाग्दैछ। अनि आजको बाइबलको वचन लिएर आएको छु मैले। अनि आजको वचनको शीर्षक चाहिँ यस्तो शीर्षक छ, तर आवश्यकता एउटा कुराको छ, एउटा कुराको आवश्यकता छ। हेर्नुहोस् है, "One thing is needful" अङ्ग्रेजीबाट भन्छ, "One thing is needful." एउटा कुराको चाहिँ एकदम जरुरी छ, आवश्यकता छ। र के चाहिँ छ त भन्ने कुरा आज मैले तपाईँलाई बाइबलको वचनद्वारा देखाउन चाहन्छु। तपाईँले पल्टाउनु हुनेछ, सक्नुहुनेछ लुकाको पुस्तक, लुका 10 अध्याय पल्टाउनुहोस् त। लुका 10 अध्यायमा त्यहाँनिर तपाईँको 38 देखि 42 सम्म हामी हेर्नेछौँ है त। त्यहाँ चाहिँ मार्था र मरियमको कथा छ। प्रभु येशू ख्रीष्टले चाहिँ मार्था र मरियमसँग एउटा दृष्टान्त बोल्नु भइरहेको छ। पाउनुभयो तपाईँहरूले? पल्टाउनुहोस्। अनि यो वचन गहिरो वचन छ। पाउनुभयो? त्यहाँ के लेखेको छ भने, नानीहरू, ओ नानी, नानी छोरी बस, बस नानी, चकचक गर्नु हुँदैन, बाबु बस। अहिलेबाट सङ्गल सबै चाहिँ मिठाई खानुपर्छ ल, चकचक नगरी बस्नुपर्छ है। चकचक नगर्ने र मिठाई केक खानु पाउँछ है। म हेरिरहेको छु को को चकचक गर्दैछ, चकचक गर्नेले चाहिँ पाउँदैन है। त्यहाँ के लेखेको छ भने, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाम भएकी तिनका एउटी बहिनी थिइन्। तिनी येशूका पाउनेरि बसेर उहाँको वचन सुन्दै थिइन्। तर मार्था सेवा संस्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरो बहिनीले सेवा संस्कारको काममा मलाई एक्लै पारेका छिन्। तपाईँ वास्ता गर्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। आमेन। त्यहाँ चाहिँ मार्था र मरियमको कथा छ। अनि एउटा मार्था भन्ने केटी हुन्छ। अनि त्यो मार्था भन्नेको घरमा चाहिँ प्रभु येशू ख्रीष्ट आउनुहुन्छ। प्रभु येशू ख्रीष्ट आउनुहुन्छ। अनि त्यहाँ प्रभु येशू ख्रीष्ट आएको बेलामा चाहिँ मार्थाले चाहिँ के गर्छ भने, प्रभु येशू ख्रीष्ट आउनुभयो भनेर चाहिँ मार्थाले चाहिँ प्रभु येशूलाई चाहिँ सेवा संस्कारपट्टि जान्छ। के के पकाउने कुराहरू, मिलाउने कुराहरू, त्यो कामहरू गर्दै गरेको हुन्छ मार्थाले चाहिँ। अनि मार्थाको एउटा बहिनी हुन्छ मरियम। अनि मरियमले चाहिँ के गर्छ भन्दा चाहिँ, मरियमले चाहिँ केही काम पनि नगरेर मरियमले चाहिँ येशू ख्रीष्टको पाउनेरि ढल्केर येशू ख्रीष्टको वचन सुन्दै बसेको हुन्छ। अनि त्यति बेला चाहिँ के हुन्छ भन्दा चाहिँ, अनि मार्थाले चाहिँ प्रभु येशूलाई कम्प्लेन गर्छ, प्रभुज्यू, मेरो बहिनीले सेवा संस्कारको काममा मलाई एक्लै पारेको छ। हेर्नुहोस् है, छन्, तपाईँ वास्ता गर्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। प्रभु, मेरो बहिनीले मरियमले चाहिँ मलाई सेवा संस्कार गर्नुमा, काम गर्नुमा, धन्दा गर्नुमा मलाई सघाउँदैन, यसले मलाई हात बटाउनु सघाओस् न, भनिदिनुहोस् न प्रभुज्यू भनेर भन्छ। अनि त्यति बेला अब गहिरो कुरा आउँछ है, सुन्नुहोस् है, इम्पोर्टेन्ट कुरा अब त्यहाँ जाँदैछ है। त्यति बेला चाहिँ प्रभु येशू ख्रीष्टले के भन्छ भनेदेखि, तर येशूले जवाब दिएर तिनलाई भनिन्, येशूले जवाब दिएर मार्थालाई भन्छ, मार्था, मार्था, तिमी धेरै कुराको, नानीहरू हल्ला नगर। मार्था, मार्था, तिमी धेरै कुराको विषयमा चिन्तित गर्छौ र व्याकुल हुन्छौ। सुन्नुहोस् है, मार्था, मार्था भनेर भनेको छ। बाइबलमा जहाँ पनि तपाईँले याद गर्नुहोस्, परमेश्वरले, प्रभु येशू ख्रीष्टले जब जुनै पनि कुरालाई दोहोऱ्याएको हुन्छ नि, त्यो कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ है। अनि यहाँनिर पनि मार्था, मार्था भनेर दुई खेप भनेको छ। सुन्नुहोस् है, मार्था, मार्था, तिमी धेरै कुराको विषयमा चिन्तित गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटा कुरा छ। सुन्नुहोस् है, आजको विशेष मेन थिम चाहिँ एउटा कुरा। अनि आज म एउटा कुराको विषयमा म चारवटा उदाहरण, चारवटा टपिकहरू देखाएर म तपाईँहरूलाई बोल्नेछु। अनि यहाँ के भनेको छ भने, तर एउटै कुराको आवश्यकता छ, त्यो असल कुरा मरियमले छानेकी छ, जो तिनीबाट खोसिने छैन। आमेन। अब म तपाईँलाई सोध्छु है, गहिरो कुरा सोध्छु है त। तर आवश्यकता एउटा कुराको छ, एउटा कुराको छ, त्यो असल कुरा मरियमले छानेको छ, जो तिनीबाट खोसिने छैन। अनि एउटा आवश्यकता कुरा चाहिँ के थियो होला ल भन्नुहोस् त? त्यहाँ एउटा आवश्यकता कुरा थियो। त्यो एउटा आवश्यकता कुरा चाहिँ मरियमले छानेको छ। त्यो चाहिँ के हो भन्दा चाहिँ परमप्रभुको आवाज। आमेन। परमप्रभुको आवाज। आज तपाईँ र मेरो जीवनमा पनि, तपाईँ र मेरो सेवकाईको दौरमा पनि, तपाईँ र मेरो विश्वासी जीवनमा धेरै आवाजहरू आइरहेको छ। कसैले कसैको विरोध गरेको, कसैले के घटना गरेको, कसैले कसलाई के मार्यो अरे, कसैले के गर्यो अरे भन्ने आवाजहरू सुनिरहेको छौँ हामी। हिजो अस्तिको दिन ठुलो पानी परेर एउटा विद्यार्थी नै बगाएर लग्यो अरे भनेको सुनिरहेको छौँ। अनि संसारमा कहिले कोरोना, कहिले डेङ्गु, दुनियाँ आवाजहरू हाम्रोमा सुनिरहेको छ, आएको छ, आएको छ। हाम्रो कानमा धेरै आवाजहरू आएको छ। तर त्यो आवाजहरूबाट भित्र एकदमै त्यो आवाजहरूबाट गहिरो आवाज चाहिँ परमप्रभुको आवाज सुन्न आवश्यकता रहेछ। आमेन। आज हामीले चाहिँ, हामी प्रभुको जन हो, हामी सेवकाईमा छौँ। हाम्रो विश्वासी जीवन, विश्वासी दौरमा चाहिँ धेरै आवाजहरू हाम्रोमा आइरहेको छ।
तर त्यो आवाजहरूलाई पन्साएर चाहिँ परमप्रभुको आवाजलाई सुन्नु चाहिँ आवश्यकता रहेछ। आमेन। आज तपाईँ र मैले के परमप्रभुको आवाज सुन्दैछौँ? के आज तपाईँ र मैले चाहिँ कसको आवाज सुनेर हिँड्दैछौँ? आज कि तपाईँले मान्छेको आवाजलाई, मान्छेले भनेको कुरालाई, मान्छेले अराएको कुरालाई सुन्नुहुँदैछ कि परमेश्वरको आवाजलाई सुन्नुहुँदैछ? आजको वचनले भन्दैछ कि मार्था र मरियमको उदाहरण लिएर मरियमले जस्तो एउटा कुराको आवश्यकता छ, त्यो चाहिँ परमप्रभुको आवाजलाई सुन्ने आवश्यकता छ। आमेन। जब कि तपाईँ र मैले परमप्रभुको आवाजलाई सुन्छौँ भनेदेखि चाहिँ तब तपाईँ र मेरो जीवनमा स्वर्गीय ढोकाहरू खोलिनेछ। आमेन। जब तपाईँ र मैले परमप्रभुको आवाजलाई सुन्छौँ, तब तपाईँ र मेरो जीवनहरू परिवर्तन हुनेछ। आमेन। जब तपाईँ र मैले परमप्रभुको आवाजलाई सुन्नेछौँ, तब हाम्रो हरेक बन्धनहरू तोडिनेछ। आमेन। आज तपाईँ र हामीले परमप्रभुको आवाजलाई सुनेन भने नि हाम्रो कुराहरू लतालिङ्गै हुन्छ। यता पो होला कि भन्यो उफ्रियो, उता पो होला कि भन्यो, यहाँबाट पो होला कि भन्यो। तर वास्तविक हामीले सुन्नुपर्ने आवाज पवित्र आत्माको आवाज। आमेन। परमेश्वरको आवाज चाहिँ जब तपाईँ र मैले सुन्छौँ, तब तपाईँ र मेरो हरेक बन्धनहरू तोडिनेछ, हरेक ढोकाहरू खोलिनेछ। आमेन। एकखेप ताली बजाइदिउँ न, तपाईँ सबैले ताली बजाइदिउँ न। अल्छी लाग्यो होला, निद्रा लाग्यो होला। प्रभुको आवाज, कसको आवाज? कसको आवाज? हालेलुया। आज तपाईँ र मैले साँच्ची नै प्रियजन हो, हामी साँच्ची नै अर्को महिनामा जाने हो भने, आज साँच्ची नै हामी आशिषित जीवन जिउने हो भने चाहिँ परमप्रभुको आवाजलाई, पवित्र आत्माको आवाजलाई सुन्नुपर्ने रहेछ। आमेन। अनि त्यसरी नै म अर्को वचन देखाउँछु, त्यसरी नै आवाजकै कुरा। अनि एउटा कुराको आवश्यकता छ भनेर मैले तिन चारवटा पोइन्ट निकालेको छु। अनि अर्को पोइन्ट चाहिँ तपाईँले भजन सङ्ग्रह 27 को 4 पद पल्टाउनुहोस् त। अनि त्यहाँनिर चाहिँ दाउदले पनि आवाजकै कुरा एउटा कुरा म परमप्रभुसँग माग्छु भनेको छ। एउटा कुरा भनेको छ त्यहाँ। अघि मैले भने एउटा कुराको विषयमा आज म बोल्दैछु है। अनि त्यहाँनिर चाहिँ दाउदले, सुन्नुहोस् है, अघिको आवाज मार्था र मरियमद्वारा बोल्नु भएको थियो। अनि अब फेरि अर्को आवाज, एउटा कुरा चाहिँ दाउदद्वारा बोल्दैछ। तपाईँहरूले पल्टाउन सक्नुहुनेछ भजन सङ्ग्रह 27 को 4 पद। एकजनाले पढिदिनुहोस् त मजाले। भजन सङ्ग्रह 27 को 4 पद मजाले पढिदिनुहोस् त।
एउटै कुरा म परमप्रभुसँग माग्छु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ।
आमेन, आमेन। सुन्नुहोस् है, दाउदले पनि त्यहाँ के भने एउटै कुरा, अघि मार्था र मरियमको कुरामा एउटै कुरा भनिरहेको छ, एउटै कुराको आवश्यकता छ भनिरहेको छ। अनि यहाँ पनि दाउदले भन्दैछ, एउटा कुरा म परमप्रभुसँग माग्दछु। दाउदले परमप्रभुलाई एउटा कुरा म माग्छु भनेर भनेको छ। अनि हुनसक्छ त्यहाँनिर तपाईँको दाउदले परमप्रभुसँग, प्रभु मलाई धन सम्पत्ति दिनुहोस् प्रभु भनेर माग्थ्यो होला। प्रभु मलाई जग्गा जमिन दिनुहोस् भनेर माग्थ्यो होला। तर त्यहाँनिर चाहिँ के भनेर मागेको छ भनेदेखि, तर एउटा कुरा म परमप्रभुसँग माग्छु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहनु पाऊँ। आमेन। र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। आमेन। अनि तपाईँ र मैले सुन्नुहोस्, आज दाउदले जस्तो दाउदले पनि यस्तो शक्तिशाली कुरा त्यहाँ बोलेको छ, प्रभु म चाहिँ मेरो जिन्दगीभरि चाहिँ प्रभु तपाईँको भवनमा रहनु पाऊँ। मतलब मैले यो भन्नु खोजेको होइन, यो बिल्डिङमा जिन्दगीभर रहनु पाऊँ भन्नु खोजेको होइन। परमप्रभुको भवनभित्र, परमप्रभुको उपस्थितिभित्र। आमेन। जब तपाईँ र मैले चाहिँ प्रभुको उपस्थितिमा हामी बस्छौँ नि, तब तपाईँ र मेरो हरेक कुराहरू सफल भएर जान्छ, हरेक कुरा सकारात्मक भएर जान्छ। जब तपाईँ र म चाहिँ परमप्रभुको उपस्थितिदेखि बाहेक, परमप्रभुको प्रेजेन्सदेखि अलग रहन्छौँ भनेदेखि तपाईँ र मेरो जीवनमा हरेक दुःख, हरेक कष्ट, हरेक गाह्रो परिस्थितिहरू आउन सक्छ। अनि दाउदले पनि त्यहाँ के भन्दैछ भने, एउटै कुरा म परमप्रभुसँग माग्छु। एउटा कुरा, अघि मैले भने नि, एउटा कुरा म परमप्रभुसँग माग्छु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहनु पाऊँ, परमप्रभुको भवनमा जिन्दगीभर म रहनु पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ, उहाँको मन्दिरमा परमप्रभुलाई खोज्न सकौँ भनेको छ। आमेन।
आमेन।
त्यसले गर्दाखेरि आज तपाईँ र मैले पनि दाउदले भनेको जस्तो तपाईँ र मेरो जीवनमा पनि हाम्रो जस्तै गाह्रो परिस्थिति किन नआओस् र, जस्तै दुःख किन नआओस् र, तरै पनि त्यो कुराहरूलाई पर राखेर पनि परमप्रभुको उपस्थितिमा हामी बस्न सक्नुपर्छ। आमेन।
आमेन।
जब तपाईँ र म चाहिँ परमप्रभुको छत्र छायामा रहन्छौँ नि, तब हुरी बतास कुनै कुराले पनि हामीलाई हल्लाउन सक्दैन। एउटा उदाहरण म दिन्छु तपाईँलाई। त्यो जङ्गली भैँसी हेर्नुहुन्छ होला तपाईँले, डिस्कभरी च्यानलतिर देख्नु भएको होला। त्यो जङ्गली भैँसीले ब्याउँदाखेरि त्यो उसको बाछा चाहिँ त्यो माउलाई छोडेर जब यताउता लहराएर लडबडिँदै जान्छ नि, लडबडिँदै जान्छ, अनि त्यति बेला स्याल आएर खाइदिइहाल्छ, बाघले आएर खाइदिन्छ, चितुवाले आएर खाइदिन्छ। तर जब त्यो बच्चा चाहिँ माउसँगै बस्छ नि, तब त्यो बच्चालाई कुनै कुराले पनि छुन सक्दैन। आमेन।
आमेन।
आज तपाईँ र म पनि, तपाईँ र मेरो जीवनमा पनि परमप्रभुको उपस्थितिमा जब तपाईँ र हामी बस्छौँ, तब हामीलाई कुनै कुराले पनि छुनु सक्दैन। आमेन। ल, आज गर्मी पनि छ, म छिटो छिटो लान्छु है त, किनभने यस्तो गर्मी छ बिचरा, तपाईँलाई गाह्रो भइरहेको छ होला। अब अर्को कुरा, अर्को ठाउँ लान्छु म। लुका 18 को 22 पद पल्टाउनुहोस् त। लुका 18 को 18 देखि 22 सम्म नै हेरौँ न हामी, ल, अलिकता। अनि त्यहाँनिर चाहिँ के हुन्छ भनेदेखि एकजना धनी मानिस हुन्छ। पाउनुभयो? लुका 18 को 18 देखि 22 सम्म हेरौँ है त। त्यहाँनिर के हुन्छ भने एकजना धनी मान्छे हुन्छ, मानिस हुन्छ। कोही एकजना शासकले येशूलाई यसो भनेर सोधे, "हे असल गुरुज्यू, अनन्त जीवन पाउनुलाई म के गरौँ?" एकजना असल र धनी व्यक्तिले चाहिँ प्रभु येशू ख्रीष्टलाई सोध्छ, "हे असल गुरुज्यू, हे असल गुरुज्यू, अनन्त जीवन पाउनुलाई म के गरौँ? अनन्त जीवन पाउनुको लागि चाहिँ मैले के गर्नुपर्छ?" भनेर सोध्छ है। त्यति बेला येशूले जवाब दिन्छ। येशूले तिनलाई भन्नुभयो, "तिमी मलाई किन असल भन्छौ? एक परमप्रभु बाहेक, एक परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटो गवाही नदिनु, आफ्नो बुवा र आमाको आदर गर्नु। तिनले भने, यी सब त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु भनेर भन्छ। सुन्नुहोस् है। अनि त्यो एउटा धनी मान्छेले चाहिँ सोध्छ प्रभुलाई, प्रभु, म आज साँच्चै नै आनन्द जीवन, म चाहिँ आनन्द जीवन पाउनुको लागि चाहिँ मैले के गर्नुपर्छ भनेर भन्दा चाहिँ अनि येशूले भन्छ, तिमीले मलाई किन यस्तो कुराहरू सोध्छ अनि भनेर भन्छ। त्यहाँदेखि आनन्द जीवन पाउनुको लागि चाहिँ येशूले के भन्छ भने, तिम्रो आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, तिमी आनन्द जीवन पाउने भने व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटो गवाही नदिनु, आफ्नो बुवा र आमालाई आदर गर्नु भनेर भन्छ। तिनले भने, यी सब त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु भनेको हुन्छ। किनभने त्यो चाहिँ यहुदी जातिको केटा हुन्छ, त्यो मानिस हुन्छ। अनि उसले चाहिँ उनीहरू यहुदीहरूको परम्परादेखि सानोदेखि नै यो कुराहरू सिकाएको हुन्छ। अनि उसले भन्छ, ए, यो कुरा त मैले सानो युवा अवस्थादेखि नै मैले गर्दै आएको छु नि, यो कुरा त मैले गरेको छु त भनेर भन्छ क्या। अनि त्यहाँबाट 22मा भन्छ, यो सुनेपछि येशूले तिनलाई भन्नुभयो, त्यो मान्छेले त्यसो भन्छ, त्यहाँबाट येशूले फेरि जवाब दिन्छ है।
तिमीलाई अझ एक कुराको अभाव छ। सुन्नुहोस् है, तिमीलाई अझै एउटा कुराको अभाव छ। One thing you lack. तिमीलाई चाहिँ एउटा कुराको खाँचो छ या अभाव छ। तिमीलाई अझ एक कुराको अभाव छ। त्यो कुरा चाहिँ के हो भन्दा चाहिँ अब गहिरो कुरामा लाँदैछु म तपाईँलाई। अभाव छ। अनि यहाँनिर ठ्याक्क 22 पढ्नुपर्छ। यो सुनेपछि येशूले तिनलाई भन्नुभयो, तिमीलाई अझ एक कुराको अभाव छ। तिमीसँग भएको जे जति छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ र आऊ र मेरो पछि लाग। आमेन। अनि त्यो व्यक्तिलाई त्यसो भन्छ, तिम्रो भएको धन सम्पत्ति जति पनि छ नि त्यो सबै बेचेर चाहिँ गरिब दुखीलाई देऊ, अनि सबै बेचेर गरिब दुखीलाई देऊ, अनि त्यहाँबाट तिमी चाहिँ मेरो पछि लाग भन्दाखेरि चाहिँ त्यो धनी मान्छे तर्सिन्छ, त्यो मान्छे लोभिन्छ, अनि त्यो मान्छे चाहिँ त्यहाँबाट के हुन्छ? तर यो कुरा सुनेर ती शासक अति उदास भए, किनभने तिनी अत्यन्तै धनी थिए, उहाँको धेरै धेरै धन सम्पत्ति थियो। अनि त्यो मान्छे चाहिँ उदास भएर चाहिँ ऊ येशूलाई छोडेर गएको छ। अनि आज यदि तपाईँ र म पनि प्रभु येशू ख्रीष्टको पछाडि लाग्ने हो भने हामीले कतिवटा कुरा, हामीले चाहेको कुराहरू, कतिवटा कुरा मन परेको कुराहरूलाई पनि त्यागेर चाहिँ परमप्रभुको पछाडि लाग्नु सक्नुपर्छ। आमेन। आज कतिवटा बन्धनहरू, कतिवटा कुराहरू छ हाम्रोमा, संसारिक मोज मजाहरू, त्यो कुराहरूलाई सबै त्यागेर चाहिँ परमप्रभुको पछाडि लाग्न सक्नुपर्छ। आज हेर्नु, यो छोरा, यो मान्छेले, धनी मान्छेले त्यो गर्नु सकेन। अनि स्वर्गको राज्य चाहिँ त्यो व्यक्तिहरूले मात्र पाउन सक्छ जसले चाहिँ सबै कुराहरूलाई त्यागेर चाहिँ परमप्रभुको पछि लाग्नेछ। आमेन। अब म तपाईँलाई धेरै भन्दिनँ, अब अन्तिम एउटा वचन देखाउँछु है त। तपाईँहरूले फिलिपीको पुस्तक पल्टाउनुहोस् न है। फिलिपी 3:13 देखि 14, 13 र 14 मात्र देखाउँछु अनि राखौँ है, किनभने बिचरा गर्मी भयो। फिलिपी 3:13 र 14 एकजनाले पढिदिइहाल्नुहोस् त ठ्याक्कै त्यहाँबाट। गर्मी भयो, अलिक छिटो छिटो गरौँ अनि।
13 र 14। यहाँ लेखेको छ, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सिएर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निरन्तर म जोडसँग अघि बढ्छु।
आमेन, आमेन। अनि यहाँनिर सुन्नुहोस्, अघि अगाडिदेखि मार्था र मरियमदेखि नै एउटा आवाज सुन्नुपर्ने कुरा आयो, एउटा आवाज, परमप्रभुको आवाज सुन्नुपर्ने रहेछ। अनि दाउदले फेरि के भन्यो भनेदेखि, दाउदले के भनिरहेको थियो भने, म प्रभु तपाईँको उपस्थितिमा बस्नु पाऊँ, म तपाईँको के अरे प्रेजेन्समा रहनु पाऊँ, तपाईँको भवनमा बस्नु पाऊँ, तपाईँको मन्दिरमा रहनु पाऊँ भनेर भनेको थियो भनेदेखि, अनि अर्को के एउटा कुरा चाहिँ के भयो भनेदेखि चाहिँ एउटा कुराको खाँचो थियो, त्यो खाँचो चाहिँ त्यो व्यक्तिले त्यो सबै कुराहरू त्यागेर चाहिँ परमप्रभुको पछि लाग्नुपर्ने थियो, त्यो उसले गर्नु सकेन। अनि अन्तिममा पावलको कुरा आयो। पावलले चाहिँ यहाँ के भनेको छ? One thing I do, एउटा कुरा म गर्छु। त्यहाँ चाहिँ के भनेको छ? म एउटा काम गर्छु भनेको छ। भाइ हो, मैले यो सबै पक्रिसकेको छु भनी म ठान्दिनँ, तर एउटा काम म गर्दछु। सुन्नुहोस् है, एउटा काम म गर्दछु। अघि मैले म एउटा कुरा, एउटा कुरा, एउटा काम, एउटा काम, एउटा कुरा भनेर आएको थिएँ। एउटा काम गर्दछु कि पछाडिको कुराहरू बिर्सेर र अगाडिको कुराहरूतिर जोडसँग लम्किँदै, सुन्नुहोस् है, लम्किँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निराशतिर के हो? ए, निशासनतिर म जोरसँग अगाडि बढ्दछु। आमेन। पावलले भनेको छ, म पछाडिको कुरालाई हेर्दिनँ, विगतको कुराहरूलाई म हेर्दिनँ, विगतको कुराहरूलाई हेरेर म अल्झेर बस्दिनँ, तर म अगाडिको कुराहरूलाई हेर्छु। जुन स्वर्गीय पुरस्कारहरू पाउने कुराहरूलाई, स्वर्गीय इनाम पाउने कुराहरूलाई हेरेर चाहिँ म अगाडि बढ्छु भनेर भनेको छ। आमेन। अनि म मेरो मण्डली परिवारलाई पनि म त्यही सल्लाह दिन चाहन्छु कि तपाईँ र मैले चाहिँ त्यो पछाडिको कुरालाई हेरेर पछाडिको कुरामा अल्झेर बसेर नहुने रहेछ। पावलले भनेको जस्तै म एउटा काम गर्दछु भनेको जस्तै हामीले पनि एउटा काम गर्नुपर्ने रहेछ। त्यो काम चाहिँ के रहेछ भन्दा चाहिँ हामीले हाम्रो विगतको कुराहरूलाई, हाम्रो पहिलाको कुराहरूलाई बिर्सेर, छोडेर, त्यागेर, फालेर चाहिँ ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटबाट पाइने पुरस्कारहरूको निम्ति चाहिँ तपाईँ र हामी जोरसँग अगाडि बढ्नुपर्ने रहेछ। आमेन, आमेन। आजको वचन म धेरै देखाउँदिनँ, यति नैमा बन्द गर्छु, किनभनेदेखि आज लाइन गएको छ अनि तपाईँलाई बिचरा गाह्रो भएको छ, अनि छिटो छिटो गरेर जानेछौँ। अघि मैले भनिहालेँ, हामीले कसको आवाज सुन्नुपर्ने रहेछ? परमप्रभुको आवाज सुन्नुपर्ने रहेछ, नम्बर 1। नम्बर 2, कसको उपस्थितिमा बस्नुपर्ने रहेछ? परमप्रभुको उपस्थितिमा बस्नुपर्ने रहेछ। अनि नम्बर 3 चाहिँ तपाईँ र मैले चाहिँ सबै कुरा बेचेर चाहिँ कसको पछाडि लाग्नुपर्ने रहेछ? परमप्रभुको पछाडि। मतलब मैले यो भन्नु खोजेको होइन, फेरि घर जग्गा जमिन सबै बेचेर चाहिँ मण्डलीमा हिँड्नु है भनेको पनि होइन है प्रियजन। वचनले चाहिँ के भन्नु खोज्दैछ भने तपाईँ र मेरो सबै कुरा बेचिदिनु भन्नु मतलब हाम्रो नराम्रो बानीहरू, नराम्रो कुराहरू, नराम्रो आदतहरू, त्यो सबै कुरा चाहिँ।